विनायक आस्थाका प्रतीक स्थानीय विनायकहरूका केही नाम यस प्रकार छन्। कोइनाइत्वा विनायक, कमलादी विनायक, कमलाक्षी विनायक, थामामाण्डु विनायक, इनायत्वा विनायक, इनायामाचो विनायक, अक्को इनाय विनायक, थानीनाई विनायक, बुनिनाय विनायक, विनायक चो विनायक, येन देवा विनायक, बोन देवा विनायक, मरु गनेद्यो, मोहनशाला गनेद्यो, चालखु गनेद्यो, क्वालखु गनेद्यो, बहालखु गनेद्यो, जोर गनेद्यो आदि काठमाडौँ उपत्यका गली र टोलहरूका नाम समेत स्थानीय श्री गणेशका नाम जोडिएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका च्याठा टोलहरूमा वैदिक देवता ज्येष्ठ श्री गणेशको स्थानीय नाममा ज्येष्ठको अर्थमा च्याठा पद जोडिएको छ। भक्तपुरमा प्रजापतिहरूले विश्वकर्माको नामबाट श्री गणेशको आराधना गर्दछन्। भक्तपुरको सुरक्षाका लागि 24 ठाउँमा स्थापित गरिएका 24 विश्वकर्मा श्री गणेशहरूका नाम यस प्रकार छन्। मारवाचो, इट्टाचेन, हेरवाचो, खोपा, मंगलाचे, दस्कुडोमा, बोलाचे, लाकुलाचेन, तमाई, कवाचेन, यालाचेन, तुलाचेन, तिवुकचेन, कोचेन, याचेन, गवाभारी, भोलाचेन, दलाचेन, तन्चापाल, इनाचो, थान्डो, गाचेन, तोलाचेन रे जनला। श्री गणेशलाई आफ्नो संस्कृतिमा ढालेर आफ्नो प्रति र प्रवृत्ति अनुसार उपचारहरू टक्र्याई आराधना गर्ने उपत्यकावासी नेवार समुदायको मन मस्तिष्कमा श्री गणेशको गहिरो छाप परेको तथ्य माथि उल्लेख गरिएका गणेद्यो र इनाय देवता प्रतिको अतिशय भक्तिबाट प्रमाणित हुन्छ। भक्तपुरका प्रजापतिहरूले विश्वकर्माका रूपमा श्री गणेशको आराधना गर्जे झैँ केही जातिहरूले कुल देवताका रूपमा पनि श्री गणेशको आराधना गर्दछन्। नासाद्यो र हेमाद्योको संयुक्त आराधना गर्दा नृत्य साथै शिवजी रे श्री गणेशको आराधना गरिन्छ भन्ने मान्यता रहेको पाइन्छ। उपत्यका नेवार समुदायले प्राकृतिक निरलङ्कार श्री गणेश मूर्तिका साथै सायुध, सालङ्कार र सौम्य श्री गणेश मूर्तिहरूको उपासना गर्दछन्। पृथ्वी तत्त्वको प्रतीक किसली, पवित्र मदिरा, जल तत्त्वको प्रतीक कलश, आद्य ज्योतिको प्रतीक कलश आकार श्री गणेशाङ्कित आरती पात्रे, कुसुन्डा, कसार, लड्डु आदि पूजाका उपचारबाट अर्चना गर्ने नेवार समुदायले विघ्नका देवता श्री गणेशबाट विघ्न निवारणका साथै ज्योतिर्मय, स्मृतिमय, स्निग्ध, गतिशील र आध्यात्मिक सौन्दर्य सम्पन्न जीवको आकांक्षा गर्नेका हुन्छन्। तिनीहरूले ज्योतिर्मय, शुभ लाभदायक, पवित्रतादायक, अग्रपूज्य आदिदेव, स्वयं ज्योति, आद्य ज्योति, ज्येष्ठराज, अध्यात्म ज्योति, बृहस्पति, वाचस्पति र ब्रह्मणस्पतिका रूपमा पनि श्री गणेशको आराधना गर्दछन्। उपत्यकावासी नेवार समुदायको सांस्कृतिक जीवनशैलीमा कुमारी, श्री गणेश र भैरवको केन्द्रीय भूमिका रहेको हुन्छ। यी तिनै देवतालाई शाक्य कुलका कुमार एवं कुमारीको माध्यमबाट प्रत्यक्षीकरण गरिन्छ। कुमार कुमारीलाई देवदेवी मानी पूजा आराधना गर्ने, रथयात्रा गराउने काठमाडौँ उपत्यका निवासी नेवार समुदायको संस्कृतिलाई विश्व दुर्लभ संस्कृति मान्नु पर्दछ। कुमारी, श्री गणेश र भैरव रूप मानव देवताको चयन शाक्य परिवार भित्रबाट गरिन्छ। चयनको क्रममा बालक एवं बालिकाको ज्योतिष शास्त्र अनुसार कुण्डली हेरी उत्तम प्रकृतिको कुण्डलीको आधारमा कुमारी, श्री गणेश र भैरवको चयन गरिन्छ। वर्तमान शाक्य कुमार रूप श्री गणेशको चयन ईस्वी 2000मा गरिएको हो। ईस्वी 1995मा ओटो तागल बाल काठमाडौँका पूर्ण रूपी शाक्य रे कल्याण रतन शाक्यका पुत्रका रूपमा जन्मेका कपिल रत्न शाक्य वर्तमान श्री गणेश हुन्। धर्मचक्र दर्शन महाविहार तागाल बालसँग सम्बन्धित वर्तमान श्री गणेश कपिल रत्न शाक्य अहिले 13औं वर्षको उमेरमा प्रवेश गरेका छन्।
इस्वी 2000 आश्विन बडा दशैं सप्तमीका दिन यिनको चयन गरिएको हो। जीवित श्री गणेशलाई वर्षमा दुई पटक कुमारी घर जानुपर्ने हुन्छ। कुमारीको रथ यात्रामा सर्वप्रथम श्री गणेशको रथ सञ्चालन गरी श्री गणेशको प्रथम पूज्यतालाई सम्मान गरिन्छ। यी सबै विशेषताका कारण काठमाडौँ उपत्यका नेवार समुदायको श्री गणेश आराधना गम्भीर, अर्थपूर्ण एवं वैदिक संस्कृति र संस्कृतिको समन्वयको सुन्दर उदाहरण बनेर विश्व सामु आफ्नो विलक्षणताको बोध गराउँदै गतिशील बनेर रहेको छ। श्री गणेशमा भक्ति गर्ने जातिहरूमध्ये नेवार जातिको श्री गणेश आराधना क्षेत्रमा मूर्धन्य स्थान रहेको तथ्य माथिका विवरणहरूबाट प्रमाणित हुन्छ। परिच्छेद 7, गणेश मन्दिर, गणेश तीर्थ र गणेश मूर्तिहरू। श्री गणेश पुराणमा भगवान श्री गणेशका क्षेत्रहरूको महिमा र उपासनाको प्रभावकारिता प्रकाशन गर्ने उद्देश्यले उहाँको उपासक ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवता, ऋषि मुनि र अन्य भक्त नर नारीहरूले स्थापना गरेका गणेश मन्दिर र गणेश मूर्तिका साथै गणेश तीर्थ एवं क्षेत्रहरूको वर्णन गरिएको छ। नेपाल, भारत लगायत संसारका अनेक देशहरू प्राचीन कालदेखि अहिलेसम्म भक्तहरूका आस्था र आराधनाका केन्द्र बनेर रहेका गणेश क्षेत्र, गणेश तीर्थ, गणेश मन्दिर एवं गणेश मूर्तिले सुहाएका छन्। ईसाको प्रथम शताब्दीदेखि यता निर्माण गरिएका गणेश मन्दिर र प्रतिष्ठा गरिएका गणेश मूर्तिहरू भारत र नेपालमा प्रशस्त पाइन्छन्। समयको गतिसँगै भक्तहरूले मन्दिर बनाउँदै रहे, मूर्ति प्रतिष्ठा गर्दै गए र आराधना एवं उत्सवका कार्यक्रम चलाउँदै रहे। अहिले आएर जनसङ्ख्या वृद्धिका कारण बसाएका नयाँ बस्तीहरूमा पनि मन्दिर निर्माण र मूर्ति प्रतिष्ठाका कार्य भइरहेका छन्। नेपाल र भारतमा मात्र नभई हिन्दू र बौद्धहरूको बाहुल्य भएका देशहरूमा पनि गणेश मूर्ति प्रतिष्ठा गरी गणेशोत्सव काम मनाउने काम गर्न थालिएको छ। सर्वपूज्यता र अग्रपूज्यताका कारण श्री गणेश विश्वव्यापी देवताका रूपमा वन्दित हुनुहुन्छ। यस परिच्छेदमा श्री गणेश पुराणमा वर्णित गणेश मन्दिर, गणेश मूर्ति, गणेश तीर्थ एवं गणेश क्षेत्रहरूको वर्णनका साथै नेपाल एवं भारतमा रहेका गणेश मन्दिर, गणेश तीर्थ र गणेश मूर्तिहरूको प्राप्त सामग्रीका आधारमा संक्षिप्त परिचय प्रस्तुत गरी नेपाल एवं भारतका बाहिरका देशहरूमा पाइने गणेश मन्दिर र गणेश मूर्तिहरूको विषयमा पनि छोटो चर्चा गरिनेछ। पौराणिक कालदेखि वर्तमान कालसम्म नेपाल, भारत एवं विश्वका अनेक देशहरूमा स्थापित गणेशका मूर्ति एवं मन्दिरहरूले श्री गणेशको विश्वव्यापी प्रसिद्धि उजागर गर्दछन्। यहाँ प्रस्तुत गरिने गणेश मन्दिर, मूर्ति, तीर्थ र क्षेत्र सम्बन्धी विवरण पूर्ण छैन तापनि यसले थाहा पाउन बाँकी रहेका गणेश मन्दिर, गणेश तीर्थ र गणेश मूर्तिहरूको अनुसन्धानमा अनुसन्धानताहरूलाई प्रेरणा प्रदान गर्नेछ। यस विवरणबाट पाठकले गणेशको विश्वव्यापी प्रभावबारे जानकारी पाउनेछन् र नेपाल लगायत धेरै देशहरूमा पौराणिक कालदेखि नै श्री गणेशको उपासनाको सुदृढ परम्परा रहेको तथ्यबाट अवगत हुनेछन्। श्री गणेश पुराणको नेपाली भाषा अनुवादको सन्दर्भमा भूमिकामा प्रस्तुत श्री गणेशसँगै सम्बन्ध मूर्ति र मन्दिरहरूको वर्णनात्मक प्रस्तुतिबाट पाठकहरूले प्राचीन एवं अर्वाचीन वाङ्मयमा श्री गणेशको जति प्रसिद्धि छ त्यति नै भौतिक व्यवहारमा पनि उहाँको प्रत्यक्ष प्रभाव छ भन्ने कुरा आत्मसात गर्नेछन्। गणेश पुराणमा वर्णित गणेशका मूर्ति, मन्दिर एवं तीर्थ। श्री गणेश पुराणमा सनातन संस्कृतिका सबै पक्षलाई प्रतिबिम्बित गराउने सिद्ध एवं प्रसिद्ध पौराणिक ग्रन्थ हो। यस प्रकरणमा गणेशका उपासकहरूलाई प्राचीन गणेश मूर्ति, गणेश मन्दिर र गणेश तीर्थहरूसँगै परिचित गराई उनीहरूको गणेशोपासना पक्षलाई अझै तीव्रतम बनाउने उद्देश्यले श्री गणेश पुराणमा वर्णित गणेश मूर्ति, गणेश मन्दिर एवं गणेश तीर्थहरूको वर्णन क्रमअनुसार परिचय प्रस्तुत गरिँदैछ। पल्लीपुरीको बलाल विनायक मन्दिर। सिन्धु देशको पल्लीपुरीमा कल्याण वैश्यका छोरा बलाल सानैदेखि श्री गणेशका उपासक थिए। आफ्ना बाल मित्रहरूका साथै बाल क्रीडा गर्दा पनि बलाल गणेश पूजनमा आधारित क्रीडा गर्दथे। एक दिन बाल मित्रहरूका साथमा वनमा गई श्री गणेश मन्दिर तयार गरेर उनी बाल भावले श्री गणेश पूजा गरिरहेका थिए। त्यस बेला तिम्रो छोरा बलालका कारण हाम्रा छोरा बिग्रिए भन्ने नगर एवं गाउँका भद्र भला आदमीहरूको भनाइ सुनेर रिसाउँदै आएका तिनका पिता कल्याण वैश्यले सहसा आएर मन्दिर भत्काए, पूजा स्थल यथालिङ्ग बनाएर छोरा बलाललाई नराम्रोसँग पिटेर तम्य बनाए। त्यसपछि बालक बल्लालले आर्त भावले श्री गणेशको प्रार्थना गरे। उहाँ प्रकट हुनुभयो। बलालले खुसी भई हजुर यस क्षेत्रमा विराजमान हुनुहोस् भन्ने विन्ती गरेपछि म यहाँ मेरो नाममा तिम्रो नाम जोडेर बलाल विनायकका नामबाट रहनेछु। भाद्र शुक्ल चतुर्थीका दिन जसले यहाँ आई पूजा गरेर रथ यात्रा गर्नेछन् उनका मनोरथ पूर्ण हुनेछन् भनी श्री गणेश अन्तर्ध्यान हुनुभयो। त्यसपछि बलालले गणेश भक्त सज्जनहरूको सहयोगमा बलाल विनायकको मूर्ति तयार गराई मन्दिर बनाएर ब्राह्मणहरूद्वारा मूर्ति प्रतिष्ठा गराएका थिए। कोलार नगरको अनादि गणेश मन्दिर। राजा सोमकान्त प्रतापी, परोपकारी एवं आस्थावान राजाका रूपमा जनप्रिय बनेर शासन गरिरहेका थिए। एक्कासी उनलाई कुष्ठ रोगले समात्यो। उपचार गर्दा गर्दै पनि निको हुन सकेन। शरीर दुर्गन्धित हुने गयो। पिपका धारा लाग्न थाले र असंख्य पीडा भयो। उनलाई आफ्नै शरीरप्रति घृणा लाग्यो र मनमा वैराग्य जाग्यो। राजपात छाडेर सपत्नीक महर्षि भृगुका शरणमा पुगे। भृगु ऋषिले ध्यानबाट हेर्दा सोमकान्तका पूर्वजन्मका घोर पापका साथै एउटा विशेष पुण्यकर्म पनि देखे। उनले भने, हे राजन, घना जंगलको जीर्ण मन्दिरमा बिना पूजा आजा रहेको अनादि गणेश मूर्तिका निमित्त सुन्दर मन्दिर बनाई स्थापना गर्नु नै तिम्रो पूर्व जन्मको विशेष पुण्यकर्म थियो। तिमीले पाप र पुण्यका फलमध्ये पहिले पुण्य फल भोग गर्छु भन्नेकाले केही कालसम्म प्रतापी राजाको रूपमा राजपात भोग्यो। अब पापको फल भोग गर्ने समय आएकाले तिमी कुष्ठ रोगी भएका छौ। श्री गणेशको आराधना गर्दै गणेश पुराण श्रवण गर, तिम्रो कल्याण हुनेछ। तिमीले अघिल्लो जन्ममा कारीगर लगाएर विशाल आकाशको चार ढोका, चार तोरण रे चार गुम्बजले सजिएको अनेक स्तम्भ एवं मण्डपले सम्पन्न मणि रत्न एवं मोतीद्वारा झकिझकाउ रे फर्किलो आँगन भएको चारैतिर सुन्दर उद्यान रहेकाले अत्यन्त शोभायमान, चारै दिशामा रहेका निर्मल जल रे कमल सहितका तलाउले घेरिएको कलात्मक गणेश मन्दिर बनाएर वनको जीर्ण देवालयमा रहेको अनादि गणेशको मूर्तिको प्रतिष्ठा गराई नयाँ मन्दिर बनाएर स्थापना गरेका थियो। अहिले तिमीले बनाएको मन्दिर कोल्हापुरको शोभा बनेर रहेको छ। भृगु ऋषिका मुखबाट आफ्ना पूर्व जन्मका पुण्य र पाप थाहा पाई राजा सोमकान्तले श्री गणेश पुराण श्रवण गरे र त्यसका पुण्यले गणेश धाममा प्राप्त भए। बङ्गाल गणेशपुरको गणेश मन्दिर। मुनि गृत्समदबाट प्राणान्तुवा इत्यादि वैदिक मन्त्रको दीक्षा प्राप्त गरी तपस्यामा लीन भएको त्रिपुरासुरलाई चतुर्बाहु श्री गणेशको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। श्री गणेशले वर माग भन्नुहुँदा त्यसले अरू अनेक वरका साथै मेरो नगरमा हजुर विराजमान हुनुहोस् रे हजुर विराजमान हुनुभएका कारण यो नगर गणेशपुरका नामबाट प्रख्यात होस् भनी वर याचना गर्दा श्री गणेश तथास्तु भनी अन्तर्ध्यान हुनुभयो। त्यसपछि त्रिपुरासुरले बङ्गाल देशमा रहेको आफ्नो नगरमा काश्मीर देशमा पाइने चिल्लो शिलाद्वारा गणेश मूर्ति तयार गराई मणि, मोती, स्वर्ण आदिद्वारा सुसज्जित दिव्य मन्दिर बनाएर गणेश मूर्तिको स्थापना गरी विधिवत आराधना गरेको थियो। मन्दिर स्थापनापछि त्रिपुरासुरको नगर लोकमा गणेशपुरका नामबाट प्रसिद्ध भयो।
उधमपुरको चिन्तामणि विनायक मन्दिर एवं चिन्तामणि तीर्थ। गौतम ऋषिको श्राप परी दुखी भएका इन्द्रले देवताहरूको सहयोगमा उनै ऋषिबाट षडक्षर मन्त्रको दीक्षा लिएर श्री गणेशको आराधना गरेका थिए। श्री गणेशले प्रसन्न भई दर्शन दिनुभयो। वर माग भनी प्रेरित गर्दा इन्द्रले मेरो चित्त हजुरमा लागिरहोस्, यो क्षेत्र चिन्तामणिका नामबाट प्रसिद्ध होस्, चिन्तामणि तीर्थ एवं गणेश सरोवरको महिमा बढोस् रे यहाँ आई हजुरको आराधना गर्ने आराधकले चिताएका कुरा पूरा होउन् भनी वर मागेका थिए। भगवान गणेश तथास्तु भन्नी अन्तर्ध्यान हुनुभयो। त्यसपछि इन्द्रले चिन्तामणि विनायकको प्रतिमा तयार गरी मन्दिर बनाएर स्थापना गरे। दण्डकारण्यको महागणेश मन्दिर। भगवान सदाशिव युद्धमा दुर्जय दानवराज त्रिपुरासुरबाट पराजित हुनुभयो। त्यसबेला देवर्षि नारदजीले सदाशिवलाई भगवान गणेशको आराधना गर्नुपर्ने परामर्श दिएपछि उहाँले आराधनाद्वारा श्री गणेशको दर्शन पाउनुभयो रे गणेश शस्त्र नामको उपदेश पनि यसै अवसरमा उहाँले दण्डकारण्यमा गणेश मन्दिर बनाई महागणेश मूर्तिको प्रतिष्ठा गराउनुभयो। त्यसपछि गणेश मन्दिरको निर्माण गणेश शस्त्र नामको पाठ रे आराधनाद्वारा सदाशिवले त्रिपुरासुरमाथि विजय प्राप्त गर्नुभयो। कालीनेर नगरको मंगल मूर्ति मन्दिर। भारद्वाज ऋषि रे पृथ्वीका पुत्रका रूपमा पैदा भएका मंगलले आफ्ना पिता भारद्वाजबाट शिक्षा रे गणेश मन्त्रको दीक्षा समेत प्राप्त गरे। गणेश मन्त्रको जपानुष्ठान गरी मंगलले श्री गणेशलाई प्रसन्न तुल्याए। श्री गणेशले दर्शन दिएर मंगललाई देवताहरूको माझमा रही अमृतपान गर्ने अधिकार प्रदान गर्दै सम्पूर्ण मनोरथ पूर्ण तुल्याइदिनुभयो। त्यसपछि मंगलले श्री गणेशको 10 भुज मूर्ति बनाई मंगल मूर्ति बनी नामकरण गरेर मन्दिरमा प्रतिष्ठा गराएका थिए। मंगल मूर्ति क्षेत्र त्यसपछि गणेश तीर्थका रूपमा प्रसिद्ध भयो। दण्डकारण्यको गणेश मूर्ति रे नामल तीर्थ। मुद्गल ऋषिका शिष्य रे धर्मपुत्र भृशुण्डी तल्लीनतापूर्वक दीर्घकालिक श्री गणेशको आराधनाका कारण श्री गणेशके स्वरूपमा परिणत भएका थिए। उनको आँखी भौबाट गुण निस्किनाले उनलाई भृशुण्डी भनिएको थियो। उनको प्रभाव पनि आफ्ना आराध्य श्री गणेशकै समान भएकाले उनलाई मानिसहरू श्री गणेश नै मान्दथे। वास्तवमा उनले श्री गणेशको एकाक्षर मन्त्र गए को जपानुष्ठान गर्दै लामो समय बिताए। भगवान गणेशको मूर्ति आफ्नो अगाडि राखी नित्य षोडशोपचारद्वारा अर्चना गरे। उनको आराधना रे जपानुष्ठानबाट प्रसन्न हुनुभएका श्री गणेशले उनलाई दर्शन दिएर भन्नुभयो, तिमी मेरा प्यारा भक्त हो, तिम्रो कल्याण हुनेछ रे तिमीले तपस्या गरेको यो क्षेत्र अमल तीर्थका नामबाट प्रसिद्ध हुनेछ। गंगा तीरको बालचन्द्र मन्दिर। सौन्दर्य गर्वित चन्द्रमाले एक दिन श्री गणेशको सूँड देखेर उपवास गरे। फलस्वरूप श्री गणेशबाट ज्योतिहीन एवं कुष्ठ रोगी हुने श्राप गर्न गयो। पछुतो मानिरहेका चन्द्रमाले श्री गणेशको एकाक्षर जप गरी 12 वर्षसम्म अखण्ड रूपमा आराधना गरेपछि उहाँ प्रसन्न हुनुभयो। भाद्र शुक्ल चतुर्थी तिथिमा चन्द्रको दर्शन गर्ने मानिसले श्रापको फल बेहोर्ने गरी श्री गणेशले चन्द्रमालाई पहिले झैँ ज्योतिर्मय रे सुन्दर तुल्याउनुभयो। त्यसपछि चन्द्रमाले श्री गणेशको वदनामबाट मूर्ति तयार गराएर मन्दिरमा राखी प्रतिष्ठा गराएर पूजा गरे। देवता र ऋषिहरूले त्यस मूर्तिलाई बालचन्द्र मूर्ति भनी सम्बोधन गरे। बालचन्द्र मन्दिर रहेको यो क्षेत्र सिद्धि क्षेत्रका रूपमा प्रसिद्ध भयो। जाम्बा नगरीको गणनाथ मन्दिर। दक्षिण भारतको जाम्बा नगरीमा अति प्राचीन गणनाथ मन्दिर रहेको छ। यो सिद्ध क्षेत्र मानिकाले यसमा गणेशका उपासक योगीहरू नित्य निवास गर्दछन्। भाद्र शुक्ल चतुर्थीका दिन यहाँ गणेश महोत्सवको आयोजन गरिन्छ। यो महोत्सव गणेश मन्दिरका साथै जाम्बा नगरीका घर घरमा मनाइन्छ। यसै क्षेत्रमा गोरु, गधा रे दलित नारीले अज्ञानमै भए पनि श्री गणेशमा दुर्वार्पण गर्दा श्री गणेश प्रसन्न हुनुभयो। फलस्वरूप ती तीनैवटै प्राणीहरूले गणेश धाम प्राप्त गरेका थिए। मयूरेश्वर क्षेत्रको महागणेश मन्दिर राजा कार्तवीर्यद्वारा जमदग्नि ऋषिको वध गरियो। उनका छोरा परशुराम ठूलो चोटमा परे। माता रेणुकाको उपदेशानुसार तिनले भगवान शिवको आराधना गरे। शिवले प्रसन्न भई दर्शन दिए। श्री गणेशको 6 अक्षरको मन्त्र वक्रतुण्डाय हुम को दीक्षा दिनु भएपछि परशुराम जपानुष्ठानमा प्रवृत्त भए। परशुरामको भक्तिपूर्ण साधनाबाट प्रसन्न हुनुभएका श्री गणेशले दर्शन दिएर मनोकामना सिद्ध हुने वरका साथै परशु पनि प्रदान गर्नुभयो। वर एवं परशु प्राप्त गरेपछि परशुरामले श्रद्धापूर्वक महागणपतिको प्रतिमा तयार गरी विशाल मन्दिर निर्माण गरेर उक्त प्रतिमाको प्रतिष्ठा गराएका थिए। मयूरेश्वर क्षेत्रमा अवस्थित यो मन्दिर तीर्थका रूपमा सम्मानित छ। नगरको लक्ष्मी विनायकको मूर्ति भगवान शिवबाट श्री गणेश मन्त्रको दीक्षा लिएर हिमाली क्षेत्रको सघन वनमा तपस्या गर्न गएका स्वामी कार्तिकेयको कठोर तपस्याबाट प्रसन्न भई श्री गणेशले दर्शन दिएर वर माग्ने प्रेरित गर्नुभयो। स्वामी कार्तिकेयले मनोकामना सिद्धि देवताहरूमा निष्ठा, चरणारविन्दको अविस्मृति एवं पराजय जस्ता विषयहरूको प्राप्तिका साथै चिन्तन गर्न साथै श्री गणेशको दर्शन प्राप्त गर्ने सौभाग्यका लागि प्रार्थना गरेका थिए। श्री गणेश स्वीकृति प्रदान गरी आफ्नो वाहन मयूर पनि दिएर स्वामी कार्तिकेयलाई मयूरध्वज भनी सम्बोधन गर्दै अन्तर्धान हुनुभयो। स्वामी कार्तिकेयले पनि श्री गणेशको महामूर्ति स्थापित गरी 1 लाख दुर्वार्पण गर्दै अर्चना गरे। उनीद्वारा एल नगरमा स्थापित गणेश मूर्ति लक्ष्मी विनायक मूर्तिका रूपमा प्रसिद्ध भयो। नासिक जनस्थानको महोत्कट गणेशको मूर्ति भगवान शंकरको श्राप परी खरानी भएका कामदेवको आत्मा भट्किरहेको थियो। कामदेवकी पत्नी रतिको विलासपूर्ण प्रार्थनाबाट करुणामय भई भगवान शंकरले शरीर नरहे पनि कामदेवलाई प्रत्येक प्राणीका मनमा बस्ने व्यवस्था मिलाइदिनुभयो। मनमा बसेका कारण कामदेवसँग रतिको पुनर्मिलन भयो। कामदेवले एक दिन भगवान शिव समक्ष गएर बिना शरीर प्राणीहरूको मनमा मात्रै बसिरहँदा आफूले कष्ट भोग्नु परिरहेको कुरा निवेदन गरे। भगवान शिवले श्री गणेशको एकाक्षर मन्त्र सुनाई आराधना गर्ने लगाउनुभयो। कामदेवले आराधनाबाट श्री गणेशको दर्शन पाए। उहाँले तिनलाई त्रिलोकीमा विजय हुने वरका साथै द्वापर युगमा कृष्णले रुक्मिणीका छोरा प्रद्युम्नका रूपमा पैदा हुने वर दिएर अन्तर्धान हुनुभयो। यसै खुसियालीमा कामदेवले आफ्नी पत्नी रतिका माध्यमबाट श्री गणेशको महामूर्ति तयार गराई नासिकको जन्मस्थानमा स्थापना गराएर उपासना गरे। पहिले श्री रामले शूर्पणखाको नाक काटिदिनु भएको ठाउँमा भगवान महोत्कट विराजमान हुनुभयो। प्रवाल नगरको धरणीधर गणेश मन्दिर अत्यन्त अभिमानी स्वभावका कारण भगवान शिवद्वारा तिरस्कृत र महत्वहीन अवस्थामा रही दीनतापूर्वक समययापन गरिरहेका शेषनागले नारदजीको उपदेशानुसार श्री गणेशको आराधना गरी दर्शन पाए। त्यसपछि उनले आफ्नो वेदना सुनाए। श्री गणेशले शेषनागलाई पुरानो स्वरूप एवं गौरवका साथै पृथ्वी धारण गर्ने सामर्थ्य पनि दिनुभयो र आफ्नो पेटमा यज्ञोपवीतकै रूपमा धारण गर्नुभयो। यसरी शेषनागलाई पेटमा धारण गर्नुभएका कारण श्री गणेशको नाम जालबद्ध महोदर हुन गयो। त्यस बेला शेषनागले भनेका थिए, हे प्रभु, अब उपरान्त हामी दुई धरणीधरका नामबाट प्रसिद्ध हौँ रे हजुर प्रवाल नगरमा धरणीधर नामबाट विराजमान हुनुहोस्। श्री गणेश तथास्तु भनेर अन्तर्धान हुनुभयो। शेषनागले प्रवाल नगरमा श्री गणेशको धरणीधर मूर्ति बनाई सुन्दर मन्दिर तयार गरेर मूर्ति स्थापना गरेका थिए। प्रवाल नगरको यो गणेश मन्दिर श्री गणेशको पवित्र तीर्थका रूपमा समादृत छ। कश्यप सन्ततिद्वारा स्थापित गणेश मूर्तिहरू महर्षि कश्यपका सबै थरी सन्तानले सृष्टि सामर्थ्य प्राप्त गर्ने श्री गणेशको आराधना गरेका थिए। उहाँले दर्शन दिएर मनोरथ पूर्ण गराउनु भएपछि प्रसन्न भएका ती सबैले आप आफ्नै किसिमका गणेश मूर्तिहरूको स्थापना गरे। देवताहरूले सुमुख मूर्ति, मुनिहरूले एकदन्त मूर्ति, गन्धर्व एवं किन्नरहरूले कपिल मूर्ति, गुह्यक चारण एवं सिद्धहरूले गजकर्ण मूर्ति, मानिसहरूले लम्बोदर मूर्ति, वन्य जन्तुहरूले विकट मूर्ति, वन र पर्वतहरूले विघ्ननाशक मूर्ति, चराचुङ्गीहरूले विनायक मूर्ति, सर्पहरूले धूम्रकेतु मूर्ति, जलाशयहरूले गणाध्यक्ष मूर्ति, कर्मी, कीट, वनस्पति एवं औषधिहरूले बालचन्द्र मूर्ति र अरू सचेतन प्राणीहरूले गजानन मूर्ति तयार गरी प्रतिष्ठा गरेका थिए। उक्त सबै नाम मन्त्र समान पवित्र र प्रभावकारी मानिएका छन्। छाया पर्वतको हेरम्ब मन्दिर यज्ञमा श्री गणेशको स्मरण गर्नाले र सावित्रीको उपेक्षा गरी गायत्रीको अर्चना गर्नाले सावित्रीको श्राप परेर देवताहरू जलको रूपमा परिणत भए। देवताहरूको उद्धारका लागि देवपत्नीहरूले कर्नाटकको वक्रतुण्ड मन्दिरमा गई श्री गणेशको आराधना गर्दा उहाँले दर्शन दिनुभयो। दर्शन पाएपछि रमाएका देवपत्नीहरूले स्तुति र दुख निवेदन गरे। वर दिँदै दिँदै भगवान गणेशले भन्नुभयो, अब देवताहरूले अंश रूपमा मात्रै जलमा रही पूर्ववत स्वरूप धारण गर्नेछन्। यसै प्रसन्नताको अवसरमा देवताहरूले हेरम्ब गणपतिको मूर्ति बनाई सुन्दर मन्दिर तयार गरेर मूर्ति प्रतिष्ठाका साथै दुर्वा अंकुर चढाई अर्चना उपासना गरेका थिए। भगवान विश्वनाथद्वारा काशीमा स्थापित ढुण्डीराज मन्दिर। भस्मासुरको छोरा दुरासद दानवले शिवको आराधना गरी उहाँको वरदानबाट तीनै लोकमाथि पूर्ण अधिकार कायम गरेपछि त्यसको कठोर शासन र अत्याचारका कारण देवता, मुनि र सबै मानवहरू त्राई त्राई भन्न थाले। आफूले दिएको वरदानका कारण दुरासदलाई उन्मत्त भएको देखेर भगवान विश्वनाथले पनि केदार क्षेत्रमा गई एकान्तवास गर्नुभयो। शक्तिपुत्रले मात्रै तिमीमाथि विजय प्राप्त गर्नेछन् रे जीवनदान पनि दिनेछन् भन्ने वर दुरासदले प्राप्त गरेको थाहा पाएर देवताहरूले श्री शक्तिको आराधना गरे। श्री शक्तिले दर्शन दिएर तिमीहरूले आफ्नो कार्य सिद्धिका लागि श्री गणेशको आराधना गर भन्नुभयो। देवताहरूले आराधना गरी स्तुति गर्दै दुरासदबाट पाएका पीडाको विषयमा श्री गणेशलाई निवेदन गरे। त्यसबेला श्री गणेशको आकाशवाणी भयो, तिमीहरू चिन्ता नगर, मैले दुरासदमाथि विजय प्राप्त गर्नेछु। त्यसपछि देवताहरूले पार्वती छेउमा गएर गणेशबाट आकाशवाणी भएको कुरा अवगत गराए। एक्कासी पार्वतीको मुद्रा बदलियो, रिसाउनु भयो। रिसाउँदा खुल्न गएको उहाँको मुखबाट एउटा तेजको पुञ्ज प्रकट भयो रे त्यो गणेशका रूपमा परिणत भयो। देवताहरूले स्तुति गरे अनि पार्वतीले पूजा गर्नुभयो। उहाँले आफ्नो वाहन सिंह प्रदान गरी वक्रतुण्ड भन्ने नामकरण गर्नुभयो। त्यसपछि पार्वती नन्दन गणेश रे दुरासदका बीचमा घोर युद्ध भयो। दुरासदले आफ्ना सम्पूर्ण योद्धाहरू लगाएर श्री गणेशलाई चारैतिरबाट घेर्यो। त्यसबेला श्री गणेशले काशीमा आफ्नो तेजबाट 56 विनायक प्रकट गरी युद्ध गर्न लाग्नुभयो। श्री गणेश एवं विनायकहरूको पराक्रमबाट दुरासदको सेना पराजित भयो। महाबली दुरासदले पनि युद्ध भूमिबाट पलायन गर्यो। यस्तो अवस्था देखेर श्री गणेशले विराट रूप धारण गरी त्यसलाई समात्नुभयो। त्यसबेला उहाँले एउटा पाउले काशीमा रे अर्को पाउले त्यसको टाउकामा टेक्नु भएको थियो। श्री गणेशले भन्नुभयो, शिवको वर पाएका कारण तेरो मृत्यु हुँदैन, ते अबदेखि काशीमा पर्वत झैँ अचल भएर बस्नु पर्दछ। दुरासदले बिन्ती गर्यो, हे प्रभु, हजुरले पनि यसरी नै मेरो टाउकोमा टेकिरहनु पर्दछ। भगवान गणेश तथास्तु भनी 56 विनायकहरूका साथै काशी विश्वनाथका समीपमा ढुण्डीराज गणेशका नामबाट विराजमान हुनुभयो। उहाँको अर्को मूर्ति तुण्डिनपुरमा एक पाद विनायकका रूपमा शोभायमान भयो। भगवान ढुण्डीराजको प्रयासबाट केदार क्षेत्रमा एकान्तवास गरिरहनुभएका भगवान विश्वनाथ पनि अविमुक्त पुरी काशीमा फर्किनुभयो। त्यसपछि विश्वनाथले ढुण्डीराज गणेशको भावपूर्ण स्तुति गरी नेपालको काली गण्डकीमा पाइने शालग्राम शिलाद्वारा गणेशको मूर्ति तयार गराएर सुन्दर मूर्ति बनाई सकल भक्तहरूलाई खोजी खोजी तिनीहरूले चाहेका वस्तु प्रदान गर्नुहुने अर्थमा उक्त मूर्तिको ढुण्डीराज गणेश नामकरण गरी प्रतिष्ठा गराउनुभयो। श्री रामद्वारा स्थापित कर्नाटकको वक्रतुण्ड मूर्ति। भगवान श्री रामले रावणमाथि विजय प्राप्त गर्ने कर्नाटक देशमा गई मदार वृक्षको फेदमा वक्रतुण्ड गणेशको मूर्ति स्थापना गर्नुभयो। वक्रतुण्डको अनुकम्पाबाट उहाँले स्वर्ग, मर्त्य र पातालका लागि काडो समान पीडादायक रावणमाथि विजय प्राप्त गर्नुभएको थियो। जनक सनन्दनद्वारा स्थापित काशीको वरद विनायक मन्दिर। भगवान श्री गणेशको मानुष लीला अवलोकन गर्ने काशी पुगेका सनक र सनन्दनले उहाँको अद्भुत लीला र विलक्षण स्वरूप दर्शन गर्नुका साथै बड मनस गोचर महिमा पनि अनुभव गरे। उनीहरूले श्री गणेशको अन्तर्यामिता र विश्वसता आत्मसात गरे। त्यसपछि श्रद्धा एवं भक्तिले अनुप्राणित भई सुन्दर गणेश मूर्ति तयार गर्ने लगाएर काशीमा वरद विनायकको नामबाट श्री गणेशको प्रतिष्ठा गरे। मन्दिरको छेउमा कुण्ड तयार गराई गणेश कुण्ड एवं गणेश तीर्थ भनी नामकरण गरेका थिए। उक्त गणेश तीर्थमा स्नान गरी वरद विनायकको आराधना गर्नाले भक्तहरूका मनोरथ पूर्ण हुने कुरा गणेश पुराणमा बताइएको छ। पार्वतीद्वारा स्थापित लेखनाद्रीको गिरिजात्मज गणेश मन्दिर त्रिसन्ध्या क्षेत्रमा विराजमान हुनुभएका भगवान शङ्करले नित्य श्री गणेशको उपासना गर्नुभएको देखेर पार्वतीलाई गणेशमा भक्ति गरी उहाँको दर्शन गर्ने प्रबल इच्छा जागृत भयो। श्री पार्वतीले भगवान शङ्करबाट गणेशको एकाक्षर मन्त्रको दीक्षा ग्रहण गरी लेखनाद्रीमा गई आराधना प्रारम्भ गर्नुभयो। आराधनाबाट प्रसन्न हुनुभएका श्री गणेशले एक दिन श्री पार्वतीलाई दशभुज स्वरूप लिएर दर्शन दिनुभयो। हे माता पार्वती, हजुर के चाहनुहुन्छ भनी प्रश्न गर्नुहुँदा पार्वतीले म हजुरलाई पुत्रका रूपमा पैदा गर्न चाहन्छु भन्नुभएपछि श्री गणेशले तथास्तु भनी अन्तर्धान हुनुभयो। श्री गणेशको दर्शनपछि भगवती पार्वतीले लेखनाद्रीमा गिरिजात्मज नामबाट गणेश मूर्ति तयार गराई गणेश मन्दिर बनाएर मूर्ति स्थापना गर्नुभयो। त्यसपछि तपस्याको महात्म्य प्राप्तिबाट प्रफुल्लित हुँदै पार्वती शिव समक्ष जानुभएको थियो। विश्वकर्माद्वारा निर्मित मयूरेशपुरको गणेश शङ्कर मन्दिर। भगवान श्री गणेशले सदाशिवको सहयोग लिएर पापाचारी कमलासुरको वध गर्नुभयो। देवताहरूले स्तुति गर्दै श्री गणेश एवं श्री शङ्करलाई मयूरेशपुरमा विराजमान हुने अनुरोध गरे। उहाँहरूले अनुमति दिनुभएपछि विश्वकर्माले श्री गणेश एवं श्री शङ्करका मूर्ति बनाई मन्दिरमा प्रतिष्ठा गरेर श्री गणेश एवं श्री शङ्करको अर्चना उपासना गरेका थिए। राजा चक्रपाणिद्वारा स्थापित गण्डकी नगरको गणेश मन्दिर। भगवान श्री गणेशले मयूरेश अवतार लिएर आफ्नो अद्भुत पराक्रमद्वारा दुर्जय दानवराज सिन्धुको वध गर्ने भएपछि सिन्धुका पिता राजा चक्रपाणिले भक्तिपूर्वक श्री गणेशको स्तुति गरे। आफ्नो राजधानी गण्डकी नगरमा श्री गणेशलाई पुर्याए। सम्पूर्ण जनताद्वारा श्री गणेशको जय जयकार गराई उहाँको भावपूर्ण विदाई गर्ने चार कोषको बाटोसम्म आफू पनि गए। श्री गणेशले प्रसन्न भई तिनलाई परमार्थिक कल्याण हुने आशीर्वाद प्रदान गर्नुभयो। श्री गणेशबाट आशीर्वाद पाएका राजा चक्रपाणिले गण्डकी नगर अर्थात् अहिलेको नेपालमा पर्ने चितवन नारायणगढमा श्री गणेश लगायत सबै पाञ्चायन देवताका छुट्टा छुट्टै मन्दिर बनाई मूर्ति प्रतिष्ठा गरेका थिए। चक्रपाणीद्वारा स्थापित गणेश पाञ्चायन मन्दिर अहिले पनि नारायणगढमा प्राचीन गणेश मन्दिरका रूपमा रहेको छ। ब्रह्माजीद्वारा स्थापित गजानन मन्दिर। मयूरेश अवतारमा भगवान श्री गणेशले सिन्धु दैत्यको वधपछि कारागारमा थुनिएका देवताहरूलाई छुटाउनुभयो। अन्त्यमा लीला तिरोहित गरी धाममा फर्किनुभयो। भगवान गणेश अन्तर्धान हुनुभएपछि ब्रह्मा, विष्णु र शिवले आआफ्ना हृदयमा मयूरेश श्री गणेशको दर्शन पाउनुभयो। त्यसबेला ब्रह्माजीले बलुवाद्वारा गजानन मूर्ति तयार गरी श्री गणेश मन्दिर बनाएर मूर्तिको प्रतिष्ठा गराउनुभयो। उक्त मन्दिर क्षेत्र मयूर क्षेत्रका रूपमा प्रसिद्ध भयो। नर्मदा तटको गणेश तीर्थ रे गणेश शिला। श्री गणेशले शिव पार्वतीका पुत्रका रूपमा पैदा भई राजा वरेण्यका पुत्रका रूपमा पनि लीला गर्नुभयो। यस बेला पृथ्वीमा सिन्दुरासुरको अत्याचारले सीमा लादेको थियो। सिन्दुरासुरले एक दिन आकाशवाणी सुन्यो, तेरो घमण्ड तोड्ने वीर बालक पार्वतीको कोखबाट पैदा भई राजा वरेण्यको दरबारमा पुगेको छ। सिन्दुरासुर बालकको खोजी गर्दै हरियाली वनमा पुग्यो। पार्वतीको निवास कक्षमा बालक नदेखी पार्वतीलाई नै मार्ने तमसिएर तरबार उठायो। त्यसबेला त्यसका सामु चतुर्भुज बालकका रूपमा श्री गणेश देखिनुभयो। सिन्दुरासुरले यो बालकलाई महासागरमा डुबाउँछु भनी आफ्नो पिठुमा धारण गर्यो। गणेशले आफ्नो शरीर बनाउँदै लग्नु भएपछि त्यसले थाम्न सकेन रे उहाँलाई नर्मदा नजिकै भुइँमा फ्याँकिदियो। त्यसबेला ठुलो आवाज भयो रे पृथ्वी कम्पायमान भइन्। भगवान गणेश नर्मदा तटमा तपस्या गरिरहेका मुनिहरूको समीपमा भुइँमा लड्नु भएको थियो। उहाँको शरीर भुइँमा खस्दा चोट लागेर रगतका धारा बगिरहेका थिए। त्यहाँका सबै ढुङ्गा रगतमा मुछिएर राता देखिए। जहाँनिर श्री गणेश लड्नु भएको थियो त्यो ठाउँ पार्वत तीर्थका रूपमा प्रसिद्ध भयो। काली गण्डकीका शालग्राम झै नर्मदाका राता गणेश शिला पनि सिद्ध शिला मानिए। यस बेलादेखि त्यो क्षेत्र मयूर क्षेत्र एवं पुण्य क्षेत्रका रूपमा प्रख्यात भयो रे मन्त्र साधकहरूलाई मन्त्र सिद्धि प्रदान गर्ने सिद्ध क्षेत्रका रूपमा पनि प्रसिद्ध भयो। देवताहरूद्वारा स्थापित माहिष्मतीको गणेश मन्दिर। द्वापर युगमा भगवान गणेशले गौरी शंकरका पुत्रका रूपमा गजाननका नामबाट अवतार लिनुभयो। दुराचारी सिन्दुरासुरको वध गरेर उहाँले लोक कल्याण र विश्व शान्ति गर्नुभयो। यसै प्रसन्नताको अवसरमा देवताहरूले गणेशको स्तुति गरी सिन्दूर हन्ता गणेश मूर्ति तयार गराएर माहिष्मती नगरको राजसदन क्षेत्रमा मन्दिर बनाई मूर्तिको स्थापना गरेका थिए। त्यो राजसदन क्षेत्र त्यस बेलादेखि तीर्थका रूपमा प्रसिद्ध भयो। व्यासद्वारा भृगु तीर्थमा स्थापित गजानन मन्दिर एवं सिद्धि क्षेत्र। वेद व्यासले 18 पुराणहरूको रचना गर्ने पूर्ण सामर्थ्य प्राप्त गर्ने श्री गणेशको आराधना गरेका थिए। श्री गणेशले दर्शन दिनुभएपछि व्यासले आफ्नो मनमा आउने भ्रान्ति निवारण गराई आफूलाई पुराण रचना गर्ने पूर्ण शक्ति प्रदान गर्ने विन्ती गरे। भगवान गणेश तथास्तु भनी व्यासका हृदयमा प्रविष्ट हुनुभयो। त्यसपछि वेदव्यास तेजस्वी पुराण रचनाकार बने। दर्शन पाएपछि प्रसन्न भई व्यासले श्री गणेशको गजानन मूर्ति तयार गर्ने लगाई सिद्धि क्षेत्रमा मन्दिर बनाएर मूर्ति प्रतिष्ठाका साथै पूजा उपासना गरे। त्यसपछि त्यो सिद्धि क्षेत्र पवित्र तीर्थका रूपमा प्रसिद्ध भयो। काशीमा रहेका 56 विनायक। भगवान गणेशले दुरासत नामक दानवसँग युद्ध गर्नुहुँदा सहयोगी कोही भएन। एक्लै युद्ध गरिरहँदा थाक्नुभयो। त्यसबेला उहाँले आफ्नै तेजबाट 56 विनायकहरूलाई प्रकट गर्नुभएको थियो। पछि आफू टुन्डी विनायकका रूपमा विराजमान हुनुभयो। श्री गणेशद्वारा प्रकट गरिएका 56 विनायकहरूको आवरण अनुसार नाम निर्देश गरिँदैछ।
दुर्ग विनायक, अर्क विनायक, भीमचंद विनायक, तेली विनायक, उदंड विनायक, पासपाणी विनायक, सर्व विघ्नहर विनायक रे सिद्ध सिद्धि विनायक गरी 8 विनायक भगवान विश्वनाथको प्रथम आवरणमा रहेका छन्। लम्बोदर विनायक, कूटदंत विनायक, कालटंक विनायक, कुष्मांड विनायक, मुंड विनायक, विकटदंत विनायक, राजपुत्र विनायक रे प्रणव विनायक गरी 8 विनायक भगवान विश्वनाथको द्वितीय आवरणमा रहेका छन्। वक्रतुंड विनायक, एकदंत विनायक, त्रिमुख विनायक, विघ्नराज विनायक, वरद विनायक, पंचास्य विनायक, हेरम्ब विनायक रे मोदक विनायक गरी 8 विनायक भगवान विश्वनाथको तृतीय आवरणमा रहेका छन्। अभय वरद विनायक, सिंहतुंड विनायक, कुणिताक्ष विनायक, क्षिप्र प्रसाद विनायक, चिंतामणि विनायक, दंतहस्त विनायक, प्रचंड विनायक रे उदंड मुंड विनायक गरी 8 विनायक भगवान विश्वनाथको चतुर्थ आवरणमा रहेका छन्। स्थूल दंत विनायक, कलिप्रिय विनायक, चतुर्दंत विनायक, वितुंड विनायक, ज्येष्ठ विनायक, गज विनायक, काल विनायक रे नागकेश विनायक गरी 8 विनायक भगवान विश्वनाथका पांचौं आवरणमा रहेका छन्। मणिकर्ण विनायक, आशा विनायक, सृष्टि विनायक, यक्ष विनायक, गजकर्ण विनायक, चित्रघंट विनायक, सुमंगल विनायक रे मित्र विनायक गरी 8 विनायक विश्वनाथको छैठौं आवरणमा रहेका छन्। मोद विनायक, प्रमोद विनायक, सुमुख विनायक, दुर्मुख विनायक, गणप विनायक, ज्ञान विनायक, द्वार विनायक रे मुक्तिदाता अविमुक्त विनायक गरी 8 विनायक श्री विश्वनाथका सातौं आवरणमा रहेका छन्। यसरी काशीमा विश्वनाथका आवरणका रूपमा 56 विनायकहरूको अवस्थिति छ। यी सबै विनायकहरूको स्मरणबाट साधकले सम्पूर्ण चिताएका कुरा प्राप्त गर्दछ। नेपालका गणेश मन्दिर, गणेश तीर्थ रे गणेश मूर्तिहरू। नेपालमा लिच्छवी कालदेखि नै गणेशको उपासना रे मूर्ति निर्माणको क्रम प्रारम्भ भएको थियो। लिच्छवी कालभन्दा पहिले के थियो भन्ने कुरा प्रमाणका अभाव कारण निश्चित रूपमा भन्न सकिँदैन। वंशावलीहरूको विवरण। लिच्छवी कालका शिलालेखमा पाइने संस्कृतेतर शब्दहरू, समकालिक भारतसँगको सम्बन्धका बारेमा प्राप्त भएका सामग्रीहरूबाट नेपालको बारेमा केही बुझ्न सकिन्छ। प्रचलित वंशावलीहरूले लिच्छवीहरूभन्दा अगाडि किराँत, त्योभन्दा अगाडि महिषपाल रे त्योभन्दा अगाडि गोपाल वंशी राजाहरूले राज्य गरेको विवरण खुलाएका छन्। वंशावलीका विवरणहरू धेरै पछि देखिएका हुनाले ती कतिको प्रमाणिक हुन सक्छन्, यस बारेमा विवाद नै छ। अरू कुरा जे भए तापनि प्राप्त प्रमाणहरूको आधारमा लिच्छवी काल पूर्व पनि नेपालमा गणेशोपासना प्रचलित थियो भन्ने कुरा अनुमान गर्न सकिन्छ। नेपालमा गणेशका मूर्तिहरू अरू कुनै देवी देवताका मूर्तिहरूभन्दा अधिक मात्रामा पाइन्छन्। काठमाडौँ उपत्यका पुराना टोल रे गली गलीमा गणेशका स्थान रे मूर्तिहरू छन्। आधुनिक कालमा पनि गणेशका उपासकहरूले टोल छिमेक मिलेर नयाँ बस्तीहरूमा गणेशको मन्दिर बनाई मूर्ति स्थापना गर्ने गरेका प्रशस्त उदाहरण पाइन्छन्। नेपाली समाजमा पञ्चायतन देवताहरूमध्येमा रे सिद्धिदाताका रूपमा गणेशको प्रसिद्धि रहेको छ। जुनसुकै धार्मिक कृत्य, रथयात्रा, विवाह, व्रतबन्ध आदि धार्मिक र मांगलिक कार्यमा विघ्न विनाशक निमित्त श्री गणेशको अग्रपूजा हुने परम्परा नेपालमा रहिआएको छ। नेपालको सामाजिक एवं धार्मिक क्षेत्रमा गणेशको अतिशय प्रभाव रहेका कारण समाजमा विद्यमान विविध धर्मका अनुयायीहरूद्वारा गणेशको उपासना गरिने कुरा स्मरणीय छ। काठमाडौँ उपत्यका अष्टविनायक एवं प्रमुख गणेश मन्दिरहरू। सूर्य विनायक नेपालका प्रमुख चार विनायक मध्ये प्रसिद्ध, पौराणिक दृष्टिले महत्त्वपूर्ण र ऐतिहासिक दृष्टिबाट गरिमामय मानिएका सूर्य विनायक नामक श्री गणेशको पूजित मन्दिर भक्तपुर बजारबाट 1 किमी टाढा कोदारी राजमार्गको दक्षिणतर्फको जंगलको फेदीमा अवस्थित छ।
त्यहाँ खुला आकाशको मन्दिरको भित्तामा गणेशको आकार देखिने प्राकृतिक शिला मूर्ति पूर्वाभिमुख अवस्थामा आसन मुद्रामा रहेको छ। गणेश मूर्तिको अगाडि शिला स्तम्भमा गणेशको वाहन मुसो रहेको छ। यो मन्दिरभन्दा केही माथि डाँडामा गणेशकी माता पार्वतीको मन्दिर अवस्थित छ। सूर्य विनायकको प्रादुर्भाव विशेषता रे महिमाबारे स्कन्द पुराण हिम्मत खण्डको नेपाल महात्म्य अन्तर्गत सूर्य विनायकको प्रादुर्भाव शीर्षकान्वित छैटौं अध्यायमा एउटा कथा प्रस्तुत गरिएको छ। डोलेश्वरको पश्चिमतर्फ रहेको जंगलमा गुणनिधि नामक मुनि आफ्नी पत्नी लीलावती र पुत्र प्राणनाथका साथै वेद वेदाङ्गको अध्ययन अध्यापन गर्दै तपस्या गरिरहेका थिए। छोरा प्राणनाथमा ती दुवैको घनीभूत वात्सल्य थियो। शिवका भक्त मुनि गुणनिधि नित्य पाशुपत क्षेत्रमा गई बागमतीमा नुहाएर पशुपतिको दर्शन गरी घर फर्किन्थे। घरमा आएपछि छोरा प्राणनाथलाई वेद वेदाङ्ग पढाउँथे। एक दिन कार्यवश प्राणनाथ जंगलमा गएका थिए। देवगत्या ती भुइँमा लडे। तपोवनमा तपस्या गरिरहेका मुनिहरूले प्राणनाथ भुइँमा लडेको थाहा पाएर आफ्ना आफ्ना पत्नीहरूसहित त्यहाँ आई प्राणनाथलाई हेरे। यति बेला प्राणनाथको प्राण पन्छी उडिसकेको थियो। सुन्दर मुनि बालकको आकस्मिक मृत्यु भएकोमा ती सबै रुन कराउन थाले। तिनीहरूले तुरन्तै प्राणनाथको घरमा गई हवन गरिरहेका गुणनिधिलाई भेटेर प्राणनाथको परिस्थिति बताउँदा गुणनिधि एवं तिनकी धर्मपत्नीलाई ठूलो चोट पर्यो रे ती दुवै मूर्छित भए। केही समयपछि चेतमा आएका ती दुवै दम्पति मुनिहरूका साथै छोरालाई हेर्न गए। छोराको निष्प्राण शरीर देखेर शोकविह्वल ती मुनिले विलाप गर्दै भने, अनाथका नाथ भगवान पाशुपतिनाथ विराजमान हुनुभएको पाशुपत क्षेत्रमा अकाल मरण हुँदैन, सर्पले टोक्दैन, बाघ लाग्दैन रे ग्रह नक्षत्रको प्रभाव पर्दैन। हामी छोरा प्राणनाथको यो निष्प्राण शरीरलाई त्यहाँ पुर्याउँछौँ। यसरी संकल्प गरेर ती मुनिले आफ्नी धर्मपत्नी समेत भई प्राणनाथको शरीर सोकेर पाशुपत क्षेत्रमा पुर्याए। त्यस क्षेत्रमा तपस्या गरी बस्ने मुनि रे मुनि पत्नीहरू पनि पछि लागेर त्यहाँ पुगे। त्यसपछि गुणनिधिले आफ्ना पुत्र प्राणनाथको निष्प्राण शरीरलाई पाशुपतिनाथको ढोकामा तेर्स्याएर राखे। जबसम्म बालकको प्राण फर्किँदैन तबसम्म अनसनमा रही तपस्या गर्छु भनी ती सबै तपस्यारत भए। त्यो समय तिनीहरूलाई तपस्या गरिरहेको अवस्थामा देखेर भगवान पशुपतिनाथले मुनिपुत्र कुन कारणले मरे होलान् भन्ने विषयमा ध्यान गर्नुभयो। ध्यान गरेपछि मुनिपुत्र प्राणनाथको मृत्युको कारण थाहा पाएर मनै मन भन्नुभयो, मैं वास्तवमा मेरा सुपुत्र श्री गणेशलाई बिर्सिएर पाशुपत क्षेत्रको मोहमा फसे। फलस्वरूप मेरा पुत्र विघ्न नायकले मुनिपुत्र प्राणनाथको प्राण खिचेर आफ्नो रोष प्रकट गरे। यस क्षेत्रमा श्री गणेशलाई प्रकट नगराएसम्म यस्ता विघ्न भइरहेनछन्। यसरी मनै मन विचार गरेपछि पशुपतिनाथले गुणनिधि लगायतका सबै मुनिहरू समक्ष भन्नुभयो, हे मुनिहरू, तपाईहरू निर्भय हुनुहोस्। मेरा पुत्र गणेशलाई मैले बिर्सनाले ती रिसाया छन्। यिनकै रिसका कारण मुनिपुत्रको प्राण हरण भएको रहेछ। तपाईहरू आश्रमतर्फ जानुहोस्। श्री गणेशले बालकलाई जीवित ल्याउनेछन्। भोलि बिहान सूर्य हुँदा सूर्यको पहिलो किरण जुन ठाउँमा पर्छ त्यहाँ मेरा छोरा गणेश गुप्त रूपले रहनेछन्। यति भनेर भगवान पशुपतिनाथ अन्तर्धान हुनुभयो। भगवान पशुपतिनाथको आज्ञा पाएपछि गुणनिधि सहित सबै मुनि रे मुनि पत्नीहरू आश्रमतर्फ गए। त्यो दिन रे रातभरि बालकलाई आफ्ना अगाडि राखेर ती सबैले पशुपति नन्दन श्री गणेशको स्तुति गरे। बिहान भयो रे सूर्यको प्रथम किरण परेको ठाउँ सूर्य विनायक मन्दिर रहेको क्षेत्रमा भगवान श्री गणेश पृथ्वी फुटाउँदै प्रकट हुनुभयो।
उहाँको हातमा मृत सञ्जीवनी बुटीको लता थियो। उहाँले ती मुनिहरूलाई भन्नुभयो, हे मुनिहरू, यो लताको रस प्राणनाथको शिरले आँखामा लगाई उपचार गर। श्री गणेशको आज्ञानुसार रस लगाएपछि प्राणनाथ निद्राबाट बुझे झैँ जागे। पुष्पवृष्टिका साथै।